नेताहरूको अहिले पनि षड्यन्त्रपूर्वक यो कार्यतालिका आएको छ। त्यसकारण यो कार्यतालिका कहीँ प्रभावित हुन लाग्यो, 16 गते प्रभावित नहुन सक्छ, तर 18, 20, 22 तिर प्रभावित हुन खोज्यो भने विशेष महाधिवेशनलाई जति बेला पनि क्रियाशील बनाउन सक्ने परिस्थिति निर्माण हुनु गर्नुपर्छ। यो चाहिँ महामन्त्रीजीहरूलाई फेरि हामीले भेटेर उहाँलाई भन्नुपर्छ कि प्रभावित भएको कुरो त थाहा भइहाल्यो 20 गतेसम्म, भएन भने हाम्रो त 28 गते भित्रमा विशेष महाधिवेशन बस्ने हो। विशेष महाधिवेशन आह्वान गरेर विशेष पार्टी कार्यालयमा विशेष महाधिवेशन हुनुपर्छ। यसका लागि तयार हुनुपर्छ।
हाम्रो चाहिँ नि आफ्नो अभियान अन्तर्गत विशेष अधिवेशनको हाम्रो चाहिँ नि तालिका आफ्नो छँदैछ, त्यो हामी पुरा गर्छौँ भनेर हामी आत्मविश्वास लिएर हामी अगाडि गएका छौँ। तर वडाबाट प्रतिनिधित्व छानेर आइसकेपछि भोलिका दिनमा वडा प्रतिनिधि साथीहरू चुनेर आएको साथीहरूले हाम्रो अधिकारलाई तपाईँहरू कुण्ठित गर्न पाउनुहुन्छ कि तपाईँहरू पहिले विशेष अधिवेशनमा जान पर्थ्यो होइन भने प्रतिनिधि छानेर आइसकेपछि अब यो प्रारम्भिक चरण सुरु भइसकेपछि तपाईँले अन्ततोगत यहीलाई तपाईँले चाहिँ युक्त रूपमा अगाडि बढाउनु छ भन्ने किसिमको कुरा हुन्छ। त्यसपछि हाम्रो अभियान तुइन्छ। मेरो बुझाइ म गलत हुन सक्छु, त्यसै कारणले मेरो अनुरोध, मैले सुरुमा पनि भनेको थिएँ, हामीले यो गलत ढङ्गबाट हामी नियमित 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 भन्दै गयौँ। नियमित भन्नै हुने थियो, हाम्रो भाषै होइन त्यो, हाम्रो शब्दै होइन। हामी त विशेष अधिवेशन भनेर अगाडि गएका हौँ नि, विशेष अधिवेशनको लागि हामीले अनुरोध गरेका, आह्वान गरेका हौँ नि, विशेष अधिवेशनको लागि सबै साथीहरूले चाहिँ नि यो सिग्नेचर गरेका हौँ नि। त्यसै कारणले मैले योभन्दा अगाडिको बैठकमा भनेको थिएँ, यो नियमित भन्ने शब्द ननिकाल्नु है। अब लेखिराख्नु होला,